पराजुली सर हुनुहुन्छ। आज सर खुसी कुरो, तपाईँको त जित भएको छ। पछिल्लो समयदेखि तपाईँ रवि लामिछानेको पक्षमा खम्बा भएर उभिरहनु भयो, बोलिरहनु भयो। रविले कतै प्रमाण छैन, रविले कतैबाट ऋण ल्याएका होइनन्, यो प्रतिशोधको आधारमा लगाएको मुद्दा हो भनेर भन्नुभएको थियो। सबै मुद्दाहरू धमाधम फिर्ता हुन बाँकी छ। अब बाँकी रह्यो काठमाडौँ जिल्ला अदालतमा के हुँदैछ यो खास? किन रवि लामिछाने सत्तामा आइसकेपछि भटाभट मुद्दाहरू सफाइ हुँदैछ, के हो यो?
यो यस्तो हो, अहिले रवि लामिछानेको रासपा पार्टी, रासपा पार्टीका सभापति रवि लामिछाने रह्यो रासपाको नेतृत्वमा बनेको सरकार। यो सरकारको कारणले मुद्दा फैसला भयो भनेर हामीले त्यस्तो खालको तर्क गर्नु पनि हुँदैन र यो मुद्दा अदालतले हिजो जुन खालको प्रक्रिया अगाडि बढाएको थियो त्यसमा हिजो जुन प्रतिशोध साधेको कुरा त हामीले पटक पटक आवाज उठाएका थियौँ, त्यसलाई अन्त्य गर्दै विधिको शासन कानुनी राजभित्र रवि लामिछाने अन्याय भएको कुरा चाहिँ त्यसरी पुष्टि भयो। जो साङ्गठनिक मुद्दा र यो सम्पत्ति शुद्धिकरणको मुद्दा सबैतिरबाट अब छुटकारा पाउँदै बाँकी अब सर्वोच्च छ, सरी जिल्ला छ, त्यसबाट पनि पाउने तयारीमा छ।
जस्तै अहिले महाधिवेशनको चर्चा चलिरहेको छ, चुमिरहेको अवस्था छ र रवि लामिछानेले हर्क साम्पाङलाई पनि निम्तो गर्नुभएको थियो। हर्क साम्पाङ जाँदिनँ म, त्यो के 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 भनेर उहाँले आलोचना गर्नुभयो। जसरी केपी शर्मा ओली र विशिष्ट अतिथिको रूपमा गगन थापालाई पनि बोलाइएको अवस्था छ। अब के गर्लान् यिनीहरू, जालान्?
एउटा त महाधिवेशन जस्तो कुरो, महाधिवेशनमा प्रतिनिधि बोलाउने कुरा र छ नि एउटा राजनीतिक दलका जिम्मेवार पदाधिकारी बोलाउने सवालमा त्यो निमन्त्रणा चाहिँ सबैले सबैलाई गर्दै आएको प्रचलन हो। त्यो जानी नजानी भन्दा पनि निम्ता गर्नु चाहिँ कर्तव्य हो, कर्तव्य पुरा गरेको हो।
तर
त्यसमा को जान्छ को जाँदैन भन्दा पनि जस्तो नेकपा एमालेको अधिवेशनमा
रासपाको पुर्लाकोटी गए,
रासपाका
महामन्त्री गएका थिए।
महामन्त्री जानुभएको थियो भने कोही पात्र आउनुहुन्छ भनेर हामीले बुझ्ने कुरा हो, आउनुपर्छ जानुपर्छ भन्ने कुरा बुझ्ने कुरा हो, नजानु या त जानु भन्ने कुरो चाहिँ नि स्वविवेकका कुरा हो।
जस्तै मानौँ न, केही समय अगाडि त अब रासपाले त्यति बेला सरकार एमालेकै सरकार थियो, एमालेकै सरकार हुँदाखेरि त 21 सिटे भए पनि जान त महामन्त्री, रासपाका महामन्त्री गएर त्यत्रो सल्लाहघारीमा गएर बोल्नु भएकै कुरा हो।
हजुर,
अब त्यो बेला उनीहरूको सरकार थियो तैपनि रासपा गएको थियो। अब अहिले रासपाको सरकार छ। अब केपी शर्मा ओलीले त यसै त हाउको सरकार, खरानी ग्याङका सरकार यो यो भनिरहनु भएको छ। अब गगन थापाले त गरे भइगयो, के के गरे भइगयो भनेर प्रतिशोध यतिकै गरिरहेको अवस्था छ। अब सो अघि हजुरले भने जस्तो स्वविवेक लगाउने भयो भने त कुन आधारले कुन नैतिकताले जाने भन्ने नै प्रश्न उठ्छ होला नि त। कतिले भन्न थाल्यो क्या माधव सर, ओलीको उड्यो होस्, गगनको उड्यो होस्, प्रतिपक्षमा एक दह्रो आवाजलाई जति दबाइएको थियो, खोस्टा भनेको थियो, त्यहाँनिर जाँदा त गगनलाई त लुछार्न सक्छन्, पक्ड्न सक्छन्, गगनले प्रमाण माग्न सक्छन् भन्ने पनि गगन जानको निम्ति डरायो भन्छन् क्या,
त्यो चाहिँ हो, त्यो चाहिँ एउटा हजुर हजुर एउटा यस्तो भोलि त्यहाँ जाने कुरो र त्यहाँ जाँदाखेरि त रासपाको सिङ्गो पार्टी पङ्क्ति नै लागेर गगनलाई त्यहाँबाट सुरक्षित अवतरण गरेर बाहिर फर्काउनुपर्छ, किनकि अतिथि बोलाएर गाली गलौज र चाहिँ नि कुटपिट गर्ने ठाउँ होइन नि त।
होइन?
त्यस कारणले त्यहाँ त्यो फरक पर्दैन। तर पनि नैतिकताको प्रश्न तपाईँले उठाउनु भएको पक्कै पनि सबैजनाले उठाउँदै गरेको पाएको छौँ हामीले पनि। यो अवस्थामा चाहिँ त्यति सहज छैन जो विपक्ष दलबाट प्रतिनिधित्व गर्ने नेताहरू उपस्थिति हुन्छन् हुँदैनन् भन्ने भन्दा पनि उपस्थिति हुँदाको अवस्था राम्रो छ कि छैन भन्ने कुरा हो कि। तैपनि रासपाले निम्तो गरिसकेपछि निमन्त्रणा स्वीकार्नको लागि जो जो जानुहुन्छ जानुहुन्छ, त्यसमा स्वागत गर्ने कुरा हो। तर जो रासपाले आफ्नो अधिवेशन गर्दै गर्दा समग्र सबैलाई समेटेर साँच्चै नै उच्च मूल्याङ्कनका साथ राम्रालाई छानोस्, हाम्रालाई होइन, स्वाभिमानीलाई छानोस्, बेमानीलाई होइन, र जो प्रवेश गरेर स्वार्थ लिँदैछन् त्यसमा निगरानी गरोस्, त्यो बिचौलिया र धमिराहरू नपरुन्, त्यो चाहिँ रासपाको जिम्मेवारीभित्र पर्छ।
जस्तै हिजो मात्रै प्रधान के अरे गृहमन्त्री सुदन गुरुङले रोस्टमबाट अभिव्यक्ति दिनुभयो, उहाँ मुस्कुराउनु पनि भयो रोस्टमबाट, तपाईँले पनि भिडियो हेर्नुभयो होला। उहाँले निर्मला पन्तको केस पनि फाइल खुल्दैछ, हामी काम सहकार्य गर्दैछौँ भन्नुभयो। र हिजो मात्रै फेरि के आयो भने बालेन शाहको सरकारले अख्तियारका कर्मचारीहरूलाई कति घन्टासम्म चाहिँ प्रधानमन्त्री कार्यालयमै थुने भन्ने जब सनसनीपूर्ण समाचार अहिले आयो, आज खुसबु ओलीले पनि भन्नुभयो प्रधानमन्त्रीले अख्तियार जस्तो व्यक्तिहरूलाई किन थुने, किन यस्तो यस्तो काम गरे, किन रोके प्रधानमन्त्री कार्यालयमा भनेर चर्चा उठिरहेको अवस्था छ। यो के हुन सक्छ माधव सर? यो
एउटा कुरो चाहिँ के हो भने नि, प्रधानमन्त्री बोलेनन् उनीहरू नै विरोध गर्छन्, प्रधानमन्त्रीले काम गरे उनीहरू नै विरोध गर्छन्। कामको सिलसिलामा अख्तियारका कर्मचारी बोलाएर सोधखोज र चाहिँ सोधपुछ गर्नु अन्याय हो, गलत हो। त्यो उहाँहरूसँग अनुमति लिनु पर्थ्यो। यो कस्तो खालको शासन सत्ता चलिरहेछ, कस्तो खालको चाहिँ बजारीकरण हल्ला चलिरहेछ। बालेन शाहले सबैसँग काम गर्दाखेरि कसैसँग सोध्नुपर्छ? पर्दैन। किनकि कार्यकारी प्रमुखले तपाईँहरू यहाँ आउनुहोस् अथवा तिमीहरू यहाँ आउनुहोस् जे भनेर बोलाउनु भयो, बोलाएको कुरो छोडिदिउँ, कर्मचारीलाई बोलाएर आफूले आफ्नो पार्टीको जिम्मेवारी अनुरूप चलाएको सरकार, सरकारको प्रतिनिधित्व गरेको कार्यकारी प्रमुखले बोलाएर चाहिँ सोधखोज गर्नु, सोधपुछ गर्नु के ठुलो कुरो हो?
त 9-9 घन्टासम्म थुनियो रे, यो किन यस्तो थुनियो? एउटा
थुनेको कुरो चाहिँ थुनिएको कुरामा थुनिने गरेर भन्नु पर्यो नि म थुनिएँ भनेर, त्यो त बोलिएको छैन।
छैन।
म थुनिएँ भनेर त कुनै कर्मचारीले भनेको छैन।
अख्तियारलाई कस्तो हो बालेन शाह अख्तियारलाई नै र्याखर्याख पार्ने
एउटा त के हो भने सर यहाँ सुन्नुहोस्, अख्तियारले काम गर्न कसरी छ?
कि अख्तियारले काम गर्न सकेन? माधव सर तपाईँ सिधै भनिदिनुहोस्, अख्तियारले काम गर्न नसके हो? अख्तियारका कर्मचारीले काम गर्न नसके हो?
अख्तियारले अब सुरु गर्ला, अब सुरु, बस बस यस्तो हो।
गर्लाको गर्ला भो किन माधव सर किन यस्तो गर्ला
हिजो नियुक्ति कसले दिएको, हिजो भक्ति कसको गएको, आज कसरी कारवाही गरेर समाउनु?
भनेपछि जुन थालमा खायो त्यही थालमा छेर्न सक्दैनन्, हग्न सक्दैनन् अख्तियार प्रमुखले भन्नु खोज्नु भएको थियो तपाईँले।
अवस्था त्यही त हो नि, अवस्था त्यही त छ नि। हेर्नुहोस् हिजोको
लङ्गडो जस्तो अख्तियारको प्रमुख के काम त फेरि माधव सर?
बास, अब त्यसकै कारणले चाहिँ अख्तियार प्रमुख लगायतकालाई चाहिँ नि अख्तियारका कर्मचारी बोलाइएको हो। को को गए को को गएनन् त्यसको त्यो अर्को समीक्षाको कुरो भई। त्यसलाई साँच्चै नै विधिको शासन कानुनी राज भनिरहेछौँ नि हामीले पटक पटक, त्यसको हामी परिकल्पना मात्रै होइन साकार गर्नको लागि दौडिरहेछौँ नि।
हजुर।
त्यसमा को पर्छ को पर्दैन, वैशाख 1 गते सम्झिनुहोस् फेरि एकचोटि, रवि लामिछानेले यो खिल झिक्ने वर्ष हो, धेरैको खिल झिक्दाखेरि चस्किएर दुख्न पनि सक्छ, कसैलाई सामान्य जस्तो हुन पनि सक्छ। त्यो अहिलेको अवस्था त्यही हो।
अख्तियारले खास गरी किन माधव सर अख्तियारका जति पनि यत्रो फाइलहरू खुल्लै छन्, तपाईँले याद गर्नुभएको छ, रेड कर्नर नोटिस पनि जारी गरेको छ, शेरबहादुर देउवालाई पक्राउ गर्नको निम्ति, बुढाबुढीलाई पक्राउ गर्नको निम्ति पनि जारी गरिएको छ। त्यसपछि आएर अख्तियारमै अड्किएको अवस्था छ, सुनको ती छ, वाइट बडी ती छ, गिरिबन्धु ती छ, सबै फाइलहरू ती छ। त्यो फाइल चाहिँ कस्तो रहेछ हो त्यो असम्म थाहा नपाउने,
सुन्नुहोस् न, थाहा नपाएर होइन नि,
थाहै नपाएको नि माधव सर, यत्रो हल्ला आएको त तपाईँले सुन्नु भएन?
सुन्नु
33 किलो भनेर बाँसबारी सुन्नु भएन?
सुन्न सुन्नु, बाँसबारी छ, बाल मन्दिर छ, वाइट बडी छ, गिरिबन्धु छ, भुटानी शरणार्थी छ, यहाँ यति छ, ओम्नी छ, लिची छ, त्यति मात्रै होइन कति छ कति छ, त्यो भएको कुरा नगरौँ।
त्यत्रो भुटानी शरणार्थी छ, लिची बगान छ।
अहिले साँच्चै नै बालेन सरकारले जुन तयारी गरिरहनु भएको छ नि, तीनवटा कुरा एकैचोटि तयार गर्दै हुनुहुन्छ। एउटा पहिलो भोलि यिनीहरू छचल्क्यो भने भड्किन सक्नेलाई व्यवस्थापन गर्दै हुनुहुन्छ कि सुकुम्बासी।
हजुर।
त्यो व्यवस्थापन भइसकेपछि अब यिनका जुलुस र नारा गर्ने मान्छे अन्त्य हुन्छन्, बुझ्नुभयो नि।
हजुर।
त्यसपछि अब हिजो मान्छे बेच्नेहरू, गैर नागरिक बनाएर बेच्नेहरूलाई एकपछि अर्को गर्दै कठघरामा पठाइसकेपछि अनि सरकारी जग्गा 200-300 500 रोपनी चाहिँ अतिक्रमण गरेर बिचौलियाको जिम्मा लगाएर बेच्नेहरूलाई कारवाही गर्दै प्रक्रिया अगाडि बढाउँछ।
बढ्दैन, बढ्दैन, यो मुखले मात्रै हो माधव सर।
बढ्छ होइन? अब हेर्नुहोस् न,
होइन, सरकार बनेको त लगभग 90 दिन भइसक्यो। 90 दिनमा त यो हाम्रो अहिले जनताले जिताएर पठाएको त काम गरोस्, ठुल्ठुला अरू केही छैन के माधव सर। मान्छेको नजर 33 किलो सुनमा छ, लिची बगानमा छ, गिरिबन्धुमा छ, भुटानी शरणार्थीमा छ, त्यो फाइल चाहिँ किन खुलेन? त्यसपछि आएर निर्मला पन्तको छ, त्यत्रो किन गरेन यो फाइल? बालेनले के हेरेर बसेको छ? खालि सुकुम्बासीलाई मात्र मार्ने, सुकुम्बासीलाई मात्रै हडप्ने मात्रै हो बालेनको काम भनेर धेरै मान्छेले प्रश्न गर्न थाले माधव सर यहाँ।
त्यो सुन्नु, यस्तो हो, सुरु सुरुमा सबै एकचोटि अतालिएको अवस्था र मडारिएको अवस्था र भड्किएको अवस्था छ। हेर्नुहोस्, अब जे गरे पनि जुन समय पनि जहाँनिर गए पनि सिद्धिने अवस्थामा छ सरकार। त सरकारले त्यति काम गर्दैछ जो कोही पनि बिचौलिया र कोही पनि यथास्थितिवाद टिक्नेवाला छैन। सरकार त्यहाँ पुगिसक्यो, सबैलाई सिद्ध्याउने तयारीमा छ के। अनि छटपटा भएकाहरू र आत्तिएका अतालिएकाहरूले हरेक बिङ्गा लगाएर सरकारको विरोध गरेका मात्रै हुन्, काम भइरहेको छ कि।
तर अहिले पछिल्लो समयमा बालेन शाहले बनाएको जति पनि यो सम्पत्ति छानबिन समिति बनाएका छन्, अहिले पूर्व डिआइजी आइजिपीदेखि लिएर प्रहरीबाट निष्कासन भएका ठुल्ठुला ओहदाका मान्छेहरू जति पनि छन् तिनीहरूले सम्पत्ति विवरणहरू बुझाउनको निम्ति भागदौडको अवस्था परेको छ।
हजुर हो, गलत नगरेका त बुझाइन्छन्, आउँछन्, के भयो र?
यसलाई कसरी हेर्नु भएको छ?
गलत गरेकाले त कहाँबाट के गरी बुझाउने के? गलत नगरेकालाई त डर छैन, बुझाइदिन्छन्, फर्किन्छन्। तर गलत गरेकाले के चाहिँ बुझाउने के? कारबाहीको फाइदा ती भएनन्। अब रोकेर रोकिन्छ, छेकेर छेकिन्छ, यो हुन्छ भन्ने बुझेका थिए, थिएनन्। त्यस कारणले यी सबै कुरालाई व्यवस्थापन गर्दै कानुनी कठघरामा ल्याउनको लागि बालेन सरकार तयारी भएर लागेका छन्। हामी 100 दिन पुगेकै छैन, नआत्यौँ के, यस्ता धेरै 100 दिन पार गर्नु छ र बिचौलिया, भ्रष्ट र यथास्थितिवादको अन्त्य गर्दै विधिको शासन, कानुनी राज चलाउनको लागि सक्रिय भूमिका खेल्ने पात्रहरू अग्रणी स्थानमा तयार छन्।
अब के होला माधव सर? अब यो सरकारले यतिको काम गर्दैछ, अगाडि बढ्दैछ यो सरकार। अब यो सरकारले काम गर्न सक्ला? अहिले खुट्टा हल्लिने मात्रै काम भयो भन्छ नि त, फेरि खुट्टा हल्लिरहेको छ, डगमगाइरहेको छ, समाउ भने फेरि सरकार ढल्ला।
छैन।
अब जस्तै रवि लामिछानेले 33वटा 30वटा फाइल खोल्दाखेरि सरकारले ढल्ने अवस्था पुग्यो। अब फेरि बालेन शाहले अहिले त्यसपछि सुजन गुरुङले पछि समयमा केपी ओलीलाई समाउँदाखेरि, भट्टलाई समाउँदाखेरि, बिचौलियाका नाइके भनिने भट्टलाई समाउँदाखेरि जागिर यहाँ खुस्किन पर्यो अवस्था आयो।
सुन्नुहोस् न, एउटा कुरो चाहिँ के हो भने रवि लामिछानेले जतिखेर चाहिँ फाइल खोले 30वटा, ती 25वटा फाइलले उनको मात्रै होइन, प्रचण्डको पनि पद खुस्कियो, सरकारै ढल्यो।
ढल्यो।
तर अहिले 25वटा होइन, 25 चौको 100वटा खोल्दाखेरि पनि कसैले के गर्न सक्दैन, कारण दुई तिहाईको सरकार छ, दुई तिहाईको सरकार छ। दुई तिहाईको सरकारले विधिको शासनका लागि नि सबै फाइल खोल्न सक्छ। यहाँ त के हो भने छचल्क्याउनु भन्दा पनि अहिले आएको र इन्कम भएको कसरी कुरा गरेको छ हेर्नुहोस्। अस्ति 7 अर्बको कुरा के भयो, आएन। पासपोर्टमा 7 अर्ब 7.5 अर्बको कुरा आएन।
यी पासपोर्टमा धेरैजना मुछिने कुरो आइरहेको छ अहिले।
ठिक छ त, मुछे जान्छन् जेल, हामीले गरेका छैनौँ नि। हामीलाई त कानुनी राज चाहियो, विधिको शासन चाहियो। यस्ता धेरै छन् त हामीले गर्नुपर्ने कामहरू, गराउनु पर्ने कामहरू र औँल्याउनु पर्ने कुराहरू। जस्तो धेरै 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 ठाउँका चाहिँ छ नि लुटिएका जग्गा जमिनहरू 16, 18, 20 वटा होइन कि रोपनी छ भन्नु नि
फिर्ता गर्ने प्रक्रियामा त गएको छन्,
हो। अनि त्यो ठुलो कुरो हो नि त।
तर सरकारले काम गरेन भन्छ नि त फेरि कुरो त
पक्कै पनि सरकारले काम गरिरहेको छ, हतारिनेहरूलाई गाह्रो भएको हो।
आत्मा भड्क्यो।
हजुर, हतारिनेहरू फेरि दुई थरीका भड्काइ हो कि यो। एउटा यो सरकारलाई असफल गराउन पाइयो भने हाम्रो छानबिनै हुँदैन, पाइहाल्यो जित,
फेरि चुनाव होला भन्ने।
बस।
अर्को यो सरकारलाई साथ दिन सकिएन भने बिग्रिन्छ भन्ने अर्को पिर, र जसरी पनि गराउँछु भन्ने अर्को चाहिँ नि
पिर छ ठुलो।
डर पिर होइन, अर्को डर।
पछिल्लो समयमा छ नि अब भोलि मात्रै, भोलि पर्सिबाट लगभग पर्सिबाट रासपाको महाधिवेशन चल्दैछ।
हजुर,
अब यहाँनिर रोइलो धेरैको छ, यहाँ कति भन्छ नि बालेनको धार छुट्टै, रविको धार छुट्टै। अब त्यहाँ सभापति पनि रविलाई किक हान्ने कुरो छ, बालेनले चाहिँ रासपा क्याप्चर गरिसकेको छ, बालेनको टिमले रासपा क्याप्चर गरिसकेको छ भनेर यत्रो ठुलो रोइलो मचिरहेको छ। यो के हो माधव सर, खास के हो यो?
तपाईँले अहिले उठाउनु भएको कुरा, रबी लामिछाने र बालेन शाह दुई पात्र मात्र हुन्, ती दुईटा एउटै हुन्। रवि नभई बालेन चल्दैनन्, बालेन नभई रवि चल्दैनन्। रवि भावी सभापति, बालेन
वरिष्ठ नेता।
वरिष्ठ नेता, प्रधानमन्त्री। यो सकियो। यहाँ जसलाई जति रुनु छ रोइरहु,
तर यहाँनिर भइरहेछन् अब प्यानल छुट्टिने भयो, गुट छुट्टिने भयो, बालेनलाई मन नपराउने रविलाई मन पराउँदैन, रविलाई मन पराउनेले बालेनलाई मन पराउँदैन यहाँ रासपाभित्र भन्छ।
केही छुटिँदैनन्। बालेन र रवि भनेकै एउटै हो के? त्यो दुईवटा खुट्टाबाट बनेको शरीरमा एउटा टाउको हुन्छ कि।
फेरि हाइज्याक गर्यो भनेर आइरहेछ त आरोप त। हेर्नुहोस् त यहाँ
त्यो त भनिदिएका हुने हो, जे जे भने नि हुन्छ। बाहिर आरोप लगाएको नि कुरा गर्ने हामीले, बाहिर आरोप लगाएको नि तर्क गर्ने हामीले।
चितवनमा भव्य हुँदैछ हेर्नुहोस् त। अब पहिलो दलको सबैभन्दा दुई तिहाईको इतिहासकै पहिलो ठुलो महाधिवेशन, रासपाको त पहिलो महाधिवेशन धमाधम त्यहाँ हुँदैछ। अब त्यहाँनिर प्रमुख अतिथिहरू ल्याउनको निम्ति ओली र गगनलाई कुरा गरिएको छ, त्यसपछि आएर हर्क साम्पाङलाई कुरा गरिएको छ।
त्यो चाहिँ यस्तो हो, उनीहरूलाई नै अतिथि ल्याउनुपर्छ, उनीहरू नै अतिथि गइदिनुपर्छ भन्ने चाहिँ होइन। हो कुरो के हो भने राजनीतिक दलको नेता भएकै कारणले जिम्मेवारी वहन गरे हो, कर्तव्य पुरा गर्ने भन्छन् नि। हाम्रो यत्रो ठुलो कार्यक्रम हुँदैछ, तपाईँ आइदिनुहोस् है भने हो कि। अब दुईटा समूह एकै ठाउँमा बस्न सक्छन् सक्दैनन्, उपस्थिति हुन सक्छन् सक्दैनन्, नैतिकताले दिन्छ कि दिँदैन, त्यो उनीहरूको कुरा भयो।
अब के होला, अब जस्तै सुकुम्बासीले धमाधम अब तेस्रो हप्ताबाट चाहिँ लाल पूर्जा बाँड्ने भनिरहेको छ।
हजुर,
फेरि यतातिर के रोइलो मचाइरहेका छन् भने, रोइलो के मचाइरहेका छन् भने यो सरकारले केही पनि गर्न सकेन, न सुकुम्बासीलाई त खान पनि दिएनन् भनेर प्लेट चम्चा बजाएर तपाईँको देखाइरहेको अवस्था छ।
यस्तो हो, धरानबाट काठमाडौँ खाली गाग्री लिएर आएको इतिहास पनि छ। माइती घरमा पटक पटक थाल र चम्चा ठटाएको इतिहास पनि छ। खाली डेक्ची र चाहिँ नि डाडु बोकेर नाचेको अवस्था पनि देखेका छौँ, हेरेका छौँ। तर यो सरकारले साँच्चै नै सुकुम्बासीलाई खाली चम्चा प्लेट ठटाउनु पर्ने अवस्थाबाट पर राखेको छ, जसले त्यो थाल भाँडा ठटाउनु पर्ने अवस्थै ल्याउँदैन।
तर यहाँनिर प्रतिभा रावल जस्तै सोभिता गौतम, स्वर्णिम वाग्लेहरूले रासपालाई अग्रगामी बनाउनको निम्ति, रासपालाई एकजुट बनाउनको निम्ति ठुलो भूमिका खेलिरहेका छन् भनिरहेका छन्। अब यहाँ बालेन धारबाट आएका व्यक्तिहरूले चाहिँ अब यसलाई फाटो गर्नको निम्ति महामन्त्री, उपमहामन्त्रीको अब केन्द्रीय सदस्यहरू लडाउन भिडाउन खोजिरहेको छ। अब रासपा त सकिने भयो, अब टुक्रिने भयो, बादलमा लुकेको काग जस्तै हुने भयो भनेर विपक्षीहरू रोइलो मचाइरहेका छन्। माधव सर, के हो?
केही छिन अगाडि तपाईँले अहिले उठाउनु भएको कुरा, केही छिन अगाडि एउटा चिया पसलमा यही विषयमा कुरो परेको थियो। यिनीहरूको पार्टी नफुटन्जेलसम्म मात्रै हो, फुटेपछि यिनीहरू सकिन्छन् भने। तपाईँहरू पनि नफुटन्जेल मात्रै ठुलो हुनुहुन्थ्यो, फुटेपछि सकिनु हो नि होइन भने मैले उत्तर। त्यसपछि त्यसैको प्रतिक्रियामा उहाँले के भन्नुभयो भने नफुटे हुन्थ्यो देश र जनताका लागि चाहिँ भन्नुभयो फेरि हतार हतार। यसको मतलब के हो भने बाहिर विरोध गर्नेले रासपा फुट्यो, फुट्छ, सकिन्छ, सकिएपछि हामीलाई चिट्ठा पर्छ भनेर गाएको गीत मात्र हो। रासपामा धार हुँदैन, धार हुँदैन, धार हुँदैन, एउटै विचार हुन्छ भनेर चाहिँ पटक पटक कसले भनेको छ? रासपाका सभापति रबी लामिछाने, वरिष्ठ नेता बालेन शाहले। म भनेकै रवि हो, रवि भनेकै म हो भनेको छैन। बालेन भनेकै म हो, म भनेकै बालेन हो भनेर भनेको छैन। त्यतिले पुग्यो नि। अब यो बाँकी सबै त बुझाएरै सकिँदैन, किनकि फरक मत राख्नेहरूलाई फरक मत राख्न दिनुपर्छ के, त्यो पनि विज्ञापन हो, त्यो पनि कमाइ हो। कम्तीमा उनीहरूले गाली गरिदिए भने बालेन पनि सचिन सक्नुहुन्छ, अडिग रहन सक्नुहुन्छ, रवि पनि सचिन सक्नुहुन्छ, आफ्नो ट्र्याकभन्दा बाहिर नजान सक्नुहुन्छ। के हो त भन्दा खबरदारीभित्रको सचेतना हो।
आज मात्रै अघि मात्रै प्रतिभा रावलले के भन्नुभयो भने काङ्ग्रेस एमाले गर्दाखेरि सहकारीका जति पनि व्यक्तिहरू भागेका छन् उठाउनको निम्ति गाह्रो परिएको अवस्था छ। काङ्ग्रेस एमाले नै गर्दाखेरि सहकारीको पैसाको निम्ति अपचलन भएको छ भनेर ठुलो आरोप लगाउनु भयो। के हो माधव सर यो खास?
आरोप मात्रै होइन, मैले तपाईँहरूलाई अहिले त उहाँ मन्त्री बनेर आउनुभयो र भन्नुभयो, 2 वर्ष अगाडि त मन्त्री हुनुहुन्न थियो नि त।
थिएन,
2 वर्ष अगाडिको भिडियो तपाईँकै हेर्नुहोस्, त्यहाँ भनेको छु त मैले, काङ्ग्रेस एमाले र माओवादीले सहकारी डुबाएका हुन्, 87 अर्ब डुबाउनेमा काङ्ग्रेस र एमाले नै छन् भनेर पुष्टि गरेको छु मैले।
तर मुख्य नायक त फेरि रवि छ नि त।
सुन्नु हो, रविलाई ब्रान्ड बनाएर आफ्ना नेता कार्यकर्ता बचाउन खोज्या, उनीहरूले जति दपेटेर ठुलो खाल्टो खने त्यो खाल्टोमा अब यी सबै सहकारीका छन् माफियाहरू र उनीहरूका नेता कार्यकर्ता फस्दैछन्। अझै प्रतिभा रावलले गर्नुपर्ने एउटा काम बाँकी छ, त्यो काम त्यहाँ भइरहेको देख्दिनँ म। किन? सहकारी सञ्चालक मात्रै दोषी होइन, सहकारी खोल्नलाई हस्ताक्षर गरेर पठाउने नै पनि त दोषी हो।
एउटै मान्छेको नौ नौ ठाउँमा सहकारीको लागि दिएको छ, त्यही पनि फरक फरक जिल्लामा दिएको छ।
बस ती सबैजनालाई समातेर ल्याउनुपर्छ कारबाहीको दायरामा, तिनका सम्पत्ति रोका गर्नुपर्छ सहकारीको पैसा तिर भनेर।
फेरि फिर्ता सहकारीबाट पैसा लिएर खानेहरू पनि त होला नि फेरि माधव सर।
तिनलाई त तिनको सम्पूर्ण सम्पत्ति राष्ट्रियकरण गरेर बेचेर तिर्नुपर्छ। किनकि जसले सहकारी डुबायो त्यो सहकारी डुबाउनको लागि सहकारी खोलिदिने मान्छे पनि त दोषी हो नि। चोर्नु मात्रै अपराध होइन, चोरेको लुकाइदिने पनि अपराधी हो। सरकारले सत्य तथ्य छानबिन गर्दाखेरि जसले सहकारी खोल्नलाई अनुमति दियो त्यहाँसम्म पुग्नुपर्छ।
जीबी राई त फरार छन् अब हेर्नुहोस् त।
जीबीको छोडिदिनु, जीबी आउलान्, टाइम भएपछि ल्याउलान्, जीबीको बारेमा कुरा नगरौँ। जीबी साँच्चै नै लुकाउनेहरूसँग त्यो ठाउँसम्म पुग्नुपर्छ सरकार। हिजो जसले फुलका बुकी लिएर दोसल्ला ओढेर स्वागत खाएका छन् तिनीहरूलाई पनि कठघरामा लानुपर्छ सरकारले। हिजो जसका चाहिँ मतियार भएर चाहिँ कम्पनीमा चाहिँ पद खाएर चेक हस्तान्तरण गरेका छन् तिनलाई पनि कठघरामा लानुपर्छ सरकारले।
त्यो क्षमता होला त अबको।
एकपछि अर्को गर्दै आउँछ। हिजो तपाईँको कम्पनीमा आउँदाखेरि चेक हस्तान्तरण गरेर चाहिँ बुकी लिँदाखेरि चाहिँ जीबी राई ठिक थिए, पासपोर्ट रोक्का गरे फुक्का गरेर भगाउने बेलासम्म जीबी राई ठिक थिए। अहिले जीबी राई खोइ खोइ भनेर सोध्ने हो र कहाँ लगेर राखेका छौ ल्याऊ भनेर तिनलाई लगेर जाक्नुपर्छ। यो सरकारले त्यो आँट गर्नुपर्छ।
फेरि यहाँ लहरो तान्दा पह्रो तान्दा लहरो तान्दा पह्रो झर्छ भन्छ नि त फेरि।
के फरक पर्छ त? होइन, झरे जान्छन् त, रासपामा 2-5 वटा भए जान्छन्, मुछे मुछिन्छन्, जोसुकै होस्,
खाने जोसुकै होस्, रासपा होस् चाहे होस्, जनतालाई लुट्ने जोसुकै होस्,
जनतालाई लुट्ने कसैलाई छोड्नुहुन्न।
चाहे त्यो रवि नै होस्, छवि नै होस्, जीवी नै होस्।
सबैभन्दा पहिला सुन्नुहोस्, काङ्ग्रेस होस्, एमाले होस्, माओवादी होस्, रासपा होस्, राप्रपा होस्, त्यो मात्रै भएन, अहिले हिजो अस्ति जन्मिएको हर्क साम्पाङको चाहिँ श्रम संस्कृति पार्टी होस्, कसैलाई पनि छोड्नु हुँदैन, दोषीलाई कारवाही हुनुपर्छ।
तर नाइकी चाहिँ रविले किन बनायो त? टाउको हेडमास्टर किन बनाइयो?
हो, रविले त न्याय दिने म दिन्छु भनेर चाहिँ म बोलेका थिएँ माइतीघरमा, तपाईँले त्यो बिर्सिनुभयो कि तपाईँहरूले? पहिलोचोटि गृहमन्त्री हुँदा सहकारी पीडित र जो लघुवित्त पीडितलाई म न्याय दिलाउँछु भन्नुभएको थियो। त्यस कारणले अब उसले दिलायो भने त हामी सकिहाल्यौँ, त्यस कारणले उसैलाई सिद्ध्यायो भने चाहिँ हामी बच्छौँ भनेर लागेका, आखिरमा अच्किल्टोमा परे कि
रविले भनेको थियो नि मलाई पुर्नलाई खनेको ठुलो खाल्टो थियो, यिनीहरू आफै पुरिने भए भनेको, यो के हो, साँचो हो?
पक्कै पक्कै भएन त। अब कता जानु? रविलाई यत्रो खाल्टो भए पुग्थ्यो, यत्रो खाल्टो खने, अब अहिले त जाँदा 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 नेता कार्यकर्ता जति जम्मै जेल। पालो आउँदैछ, बेला भएकै छैन, अहिले खोइ सुरु भएको। हामीले चिनेका, हामीसँग जोडिएका र चाहिँ सहकारी पीडित, सहकारीको पैसा डुबेकाहरू 50 भन्दा बढी त हामी कहाँ आएर भन्छन्, मेरो फलानु सहकारीमा डुबेको छ, मेरो फलानु सहकारीमा डुबेको छ, तपाईँले भनिदिनु पर्यो, मैले पैसा पाइनँ भनेर आउने। लाखदेखि करोड 2 करोडसम्मका चाहिँ नि पीडितहरू म कहाँ आउँछन्।
म अन्तिम एउटा प्रश्न सोध्छु माधव सर, हिजो मात्रै गृहमन्त्री सुदन गुरुङले के भन्नुभयो भने प्रहरीको पोसाकमा अर्बौँ खर्बौँ घोटाला हुन्छ, प्रहरीहरूलाई अब पैसा पनि आफै दिने, हामी दिन्छौँ, पोसाक आफैले किनेर लगाऊ भन्नुभयो।
हजुर,
यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
कति राम्रो कुरा। प्रहरीको चाहिँ सिन्डिकेटै लाउनु पर्ने, सशस्त्र प्रहरीको चाहिँ सिन्डिकेटै लाउनु पर्ने, सेनाको चाहिँ सिन्डिकेटै लाउनु पर्ने, तर निजामतीको चाहिँ सिन्डिकेट लाउनु नपर्ने। किन? निजामतीमा आफ्ना कर्मचारी युनियन मार्फत चलेका छन्, सेना प्रहरी त युनियन मार्फत छैनन्।
छैनन्।
त्यस कारणले सिन्डिकेट हामी मार्फतै हुनुपर्छ र चाहिँ बिचौलियाको भूमिका हामीले नै निर्वाह गर्न पाउनुपर्छ भनेर चाहिँ सिन्डिकेट लादेका थिए। त्यो सिन्डिकेट अन्त्य गर्नको लागि अहिले जुन सुदन गुरुङले गर्नुभयो त्यो सुदन गुरुङलाई धन्यवाद।
हस् माधव सर, समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।